नमस्ते सम्पूर्ण प्रिय श्रद्धालु भक्तमित्रहरू, नमस्ते सम्पूर्णमा। आज चैते दशैं, आज नयाँ वर्षको चौथो दिन चैते दशैं र नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। देशदेखि विदेशसम्म छरिएर रहनुभएका सम्पूर्ण प्रिय भक्तमित्र साथीहरू सबैमा ह्याप्पी चैते दशैं। अनि 2080 सालमा अधुरा पुरा भएका कामहरू 2081 सालले तपाईँ सम्पूर्णमा नयाँ थालनी गर्नुभएको कामहरू पूर्ण सफलता होस् भन्ने मैले शुभकामना पनि व्यक्त गरेँ। म अलिकति छोटो समयपछि, केही समयपछि म तपाईँसँग फेरि छोटो भिडियो लिएर उपस्थित भएको छु। मित्रहरू, म तपाईँलाई आजको भिडियोमा चाहिँ के जानकारी गराइरहेको छु भनेदेखि, हुन त म कुनै जान्ने जानकार होइन, कुनै पत्रकार होइन, कलाकार होइन, चित्रकार होइन, मालाकार होइन, तण्डुकार होइन, कुनै केही पनि होइन, कुनै पार्टी पङ्क्तिमा झोला बोकेर हिँड्ने कुनै त्यो कार्यकर्ता पनि होइन। म एउटा सादा जीवन स्वच्छ विचार बिताएर बसेको एउटा साधारण मान्छे हुँ। भगवान्प्रति भक्तिभाव लगाउने, विश्वास गर्ने एउटा म साधारण मान्छे हुँ। यसैले म भन्छु, वृद्ध बिरामी बुवा आमाको आश्रम घरैमा तय गरौँ, सवारी र सडकको पूर्ण ज्ञान भएर मात्र सफर गरौँ। म यही भन्छु, सबैलाई भन्ने यही हो। र आजकल आजभोलि हाम्रो देशमा धेरै बेरोजगारहरूको चाहिँ एकदमै सङ्ख्याहरू बढेको छ, रोजगारीहरू छैनन्, बेरोजगार एकदम धेरै बढेको छ। यदि तपाईँको घर टोल नजिकमा तपाईँको घरमा वृद्ध बिरामी बुवाआमा मात्रै हुनुभएको मौका पारेर यसरी अहिले चाहिँ मुख यसरी टम्म छोपेर, मास्क लगाएर, रुमालहरू छोपेर यति आँखा मात्रै देखाएर चाहिँ कोठा खोज्ने, फ्लाइट खोज्ने बहानामा चाहिँ अनेक थरीको बहानाबाजी गरेर, अनेक थरीको मोहित हुने शब्दहरू प्रयोग गरेर तपाईँसम्म, तपाईँको घाँटीमा, तपाईँको कानमा, तपाईँको हातका औँलातिर त्यो व्यक्तिको नजर यसरी गइरहन्छ। यो एकदम ख्याल गर्नुहोला। यस्तै हो, कोठा खोज्न आइरहेछ, एउटा कोठा देऊ न त, हामी बुढाबुढी मात्रै हुन्छौँ दिनभरि, हाम्रा छोरा बुहारी बाल लाल बच्चाहरू नि जागिर खान्छन्, अफिस जान्छन् होइन, काम काममा व्यस्त हुन्छन्, मलाई पनि साथी हुँदछ भनेर चाहिँ तपाईँ वृद्ध बिरामी बुवाआमा एक्लै भएको मौका पारेर चाहिँ यसै गरी अहिले धेरै घटनाहरू घटिरहेको छन्। यी यस्ता कुराहरूले तपाईँलाई एकैछिनमा मोहित बनाएर तपाईँलाई चाहिँ मिठा मिठा खानेकुराहरू दिएर तपाईँलाई लट्ठ बनाएर चाहिँ तपाईँको शरीरमा लगाउनु भएको बहुमूल्य गहनाहरू एकैछिनमा चाहिँ तपाईँलाई नाङ्गो झार बनाएर कालो बादलको छाया छरेर तपाईँलाई जाने प्रविधिहरू बढेका छन्। कुनै त्यस्ता पेसेवर पनि छन् होइन, यही पेसालाई अपनाएर अँगालेर हिँड्नेका यी यस्ता पेसेवरहरू पनि छन्। र कोठा खोज्ने बहानामा, फ्लाइट खोज्ने बहानामा अनेक बहानाबाजीहरू लगाएर गरेर चाहिँ तपाईँ हामीलाई मक्ख बनाउने, लट्ठ बनाउने यस्ता प्रविधिहरू धेरै बढेका छन्। यो हुनुको पछाडि भनेको बेरोजगारी नै हो। त्यसैले हजारौँ युवाहरू, युवा युवतीहरू किन विदेश पलायन हुन्छन् त? देशमा रोजगार छैन, महँगीले आकाश छुन लागिसकेको छ। साथीहरू, मैले भनेको यही हो, बुवा आमा आश्रम घरैमा वृद्ध बिरामी बुवा आमाको औषधि फर्केर आउँदाखेरि ल्याउन कहिले नभुल्नुहोला। कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपाईँ एकबाट अर्को ठाउँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको यात्राभरि सफलताको कामना, गन्तव्यसम्म सकुशल पुग्ने सफलताको कामना म यहीँबाट भन्छु। यसै गरी मैले भनिरहेको छु, हरेक क्षण, हरेक पल, हरेक समय म यही भन्छु। साथीहरू सबैमा प्रिय भक्त मित्र साथीहरू, मेरो पछाडि देखिरहनु भएको छ यहाँनिर केही भगवानका फोटाहरू छन्, यहाँ पूजा पूजित हो। भगवानप्रति भक्तिभाव लगाएर म सधैँ यसै गरी सादा जीवन उच्च विचार लिएर हिँडिरहेको म एउटा साधारण मानव मात्रै हुँ। म कुनै पार्टी पङ्क्तिमा लागेका, कुनै झोला बोक्ने, कुनै पार्टीका कुनै कलाकार, पत्रकार, चित्रकार, तण्डुकार, मालाकार, सूचीकार, कुचीकार केही पनि कार म होइन, बेकार पनि होइन, म कुनै काहीँ केही पनि होइन। यसैले गर्दाखेरि तपाईँलाई मैले जानकारी गराउनुको उद्देश्य भनेको यही हो। साना नानी बाबुहरू पढिरहेको छन्, होमवर्क गरिरहेका छन्, अनिखेर वृद्ध बिरामी बुवा आमाहरू औषधि खाइराख्नु भएको छ। उहाँहरूको अगाडि बसेर चाहिँ हामीले शरीर कमजोर हुने वस्तु, शरीर कमजोर हुने चिजहरू चाहिँ हामीले पटक्कै सेवन नगरौँ। पिर पर्यो, चिन्ता पर्यो, झरी आयो, बादल लाग्यो, असिना पर्यो, जाडो भयो, ओहो आज साथीको छोराको जन्मदिन, साथी विदेशबाट आएको, मामाको छोरा आएको, काकाको छोरा आएको, जेठान आएको, सालो आएको, यी यस्तो बहानाबाजीमा चाहिँ हामीले शरीर कमजोर हुने वस्तुहरूबाट चाहिँ हामी एकदम सचेत र सतर्क हुनुपर्छ। हामीसँग टुट्नु भएन पानी, आगो, नुन केही पनि छैन भने आगो, पानी र नुन भयो भने हामी बाँच्छौँ। अलिकति शरीरको मात्रै, शरीरको एउटा मासु घटेर जाने हो, केही मनहरू कमजोरी हुने हो, शरीर कमजोरी भएर हाम्रो अलिकति समस्या त्यति नै हो, केही होइन। यसरी अनेक बहानाबाजी, जाडो भयो, चिसो भयो, ठेकेदारले पैसा दिएन, हाकिमले करायो, पद प्रमोसन भएको खुसियाली भन्नुहुन्छ, विजयको माला पहिरेको खुसियाली, अन्य खुसियाली, यी सबै बहानाबाजी हुन्। तर सही तरिकाले चाहिँ हामीले यस चिजलाई पनि खाना र प्रयोग गऱ्यौँ भनेदेखि त्यसले सही गन्तव्यसम्म पुर्याउँछ। हरेक पर्वहरू मान्दै गर्दा, मनाउँदै गर्दा परिवारसहित जमेर, मदिरापान रहित रमेर, हुनु त नखाने कोही पनि छैन यहाँ। मैले भन्नु खोजेको यो अर्थ होइन कि तपाईँ खाँदै नखानुहोस्। हाम्रो त जातले पकाएको हातले खाएको कुन चाहिँ पाखण्डी आएछ भन्ने हुन्छ भनेदेखि तपाईँलाई जय होस्, तपाईँकोमा भन्छु, तपाईँको जय होस् होइन, कुन चाहिँ पाखण्डी आएछ भन्नुहुन्छ भने नि केही छैन। मैले खाँदै नखानुहोस्, मेरो वचनले तपाईँले चटक्कै छोड्नुहोस् भनेको हुँदै होइन। हेर्नुहोस् त, फागु पूर्णिमालाई सम्झिनुहोस् त, यो सब त्यही कारणले हो। कायर बहादुरी हेर्नुहोस्, कोशीमा कायर बहादुरी हेर्नुहोस् त, डोलाइटीमा फागु पूर्णिमाको बेलाको त्यो कायर बहादुरीले एउटै कलेज एउटै स्कुलमा पढेर एउटै घाम तापेर हिँडेको साथीको टाउकामाथि ढुङ्गा मुढा रड डन्डी बसाइयो। यो सब कारण त्यही हो। यसैले चाहिँ सालो विदेशबाट आयो, जेठान आएको, ज्वाइँ आएको, भतिजा आएको, मामाको छोराको बर्थडे रे, आज जन्मदिन रे होइन, साथी चाहिँ आज पद प्रमोसन भएको रे, विजयको माला पहिरेर आएको रे, एक खुसियाली रे, अलिकति त हुने, एक प्याक त हुने, एक घन्टा त हुने, एकछिन त हुने, यो सब बहानाबाजी हुन्, केही पनि होइन। हाम्रो शरीर कमजोर भयो भनेदेखि हाम्रो शरीरलाई आत्माले चटक्कै छोडेर कहाँ जान्छ? बलियो शरीरमा जान्छ हाम्रो आत्मा। त्यसैले हाम्रो शरीर बलियो भयो भनेदेखि हाम्रो आत्माले सधैँभरि साथ दिन्छ। त्यसैले हामीले सफर गर्ने सवारी अनि सडकको पनि पूर्ण चेक जाँच गरेर हामीले यात्रा गऱ्यौँ। 10 मिनटको समय खल्तीमा बोकेर हिँड्यौँ भनेदेखि महत्त्वपूर्ण भूमिका 10 मिनटको समयले तपाईँलाई दिनेछ। किनभनेदेखि भागदौडको जमाना छ, मार्ग परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। कतिखेर कहाँ के भइदिन्छ कसैलाई थाहा छैन। सबको मनमा हरे कृष्ण हरे राम, जय शम्भु जय पशुपतिनाथ भन्दै आजको भिडियोबाट म बिदा भएँ। जय नेपाल, नमस्कार, जय शम्भु, जय पशुपतिनाथ, हर हर महादेव, हरे कृष्ण हरे राम।